नमस्कार, म भवानी प्रसाद पौडेल, जया मल्टिपल क्याम्पस गोकर्णेश्वर 8 काठमाडौँको प्रिन्सिपल तथा इसान बागमती प्रदेशको अध्यक्ष। सर्वप्रथम त आउँदै गरेका महान चाडहरू विजयादशमी, शुभ दीपावली, नेपाल संवत, छठ लगायतका सम्पूर्ण चाडहरूको सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यी महान चाडहरूले हामी नेपाली जनहरूमा सुख, शान्ति र समृद्धि ल्याउन सफल हुन्, यसको लागि शुभकामना दिन चाहन्छु। विशेष त यी महान चाडहरूले कम्तीमा हामी नेपाली जनलाई मेहनती बनाउने, हरेक कुरामा सृजनशील बनाउने, अरूलाई सम्मान दिन सक्ने र साथै हामीमा सकारात्मक सोचको विकास, साथै आफ्नै धरातलमा रहने र सँगै अरूलाई धेरै नजिकबाट विश्वास र सम्मान गर्न सक्ने र समयको महत्त्वलाई बुझ्न सक्ने, साथै राष्ट्रिय भावनाको विकास जगाउने यो खालको वातावरण यी महान चाडहरूले ल्याउनेछन् भन्ने कुरामा म विश्वस्त छु। आशा व विश्वास छ, यी महान चाडहरू मनाउँदै गर्दा हामीले आफ्नो धरातललाई बिर्सिनु हुँदैन। हामीले आफूलाई हेर्नुपर्ने हुन्छ, आफ्नो क्षमता अनुसार यी चाडबाडहरू मनाउनु पर्ने हुन्छ। त्यसैले गर्दा हामी यो विषयमा सजग बनौँ र साथै यी महान चाडहरूलाई खुलेर मनाऔँ, रमाऔँ र आफन्तजनहरूमा भेटघाट गरौँ र दुःख सुखका कुराहरू साटासाट गरौँ र सिनियर्सबाट आशीर्वाद लिने र आफूभन्दा सानालाई माया गर्ने, आशीर्वाद दिने र आफ्नो कल्चरलाई धेरै नजिकबाट माया गर्ने खालको वातावरण बनोस्। नेपाली वास्तवमै विश्वमा हामी धनी छौँ, विभिन्न कल्चरबाट हामी धनी छौँ। हाम्रो जस्तो कल्चर, हाम्रो जस्तो संस्कृति अथवा हामीले मनाउने चाडपर्वहरू विश्वका कुनै पनि देशहरूमा छैनौँ। त्यसैले गर्दाखेरि हामी धनी छौँ, हामी मनका धनी छौँ, ज्ञानका धनी छौँ। हामी आफ्नो दुःख सुख एक आपसमा साट्ने गर्दछौँ र हाम्रा चाडपर्व रीतिरिवाजलाई खुलेर मनाउँछौँ। त्यसैले गर्दाखेरि यी महान चाडहरूले हामीलाई सधैँ सधैँ सुख, समृद्धि र शान्ति ल्याउने खालको वातावरण बनाउन् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।